काठमाडौँको 1,37,000 मत गनियो, बालेन शाहको फराकिलो अग्रता कायमै। 732 पालिकाको नतिजा सार्वजनिक, प्रमुख र उपप्रमुखमा कुन दलको कति सिट यसबारे पुरा जानकारी। जनकपुर धाममा उपमहानगरपालिकाको मेयरमा स्वतन्त्र उम्मेद्वार मनोज कुमार शाह विजयी। काठमाडौँ महानगरमा पुनः मतगणना माग गर्दै गठबन्धनका तर्फबाट निवेदन। स्थानीय तहमा एमालेका तर्फबाट 11,597 जना उम्मेद्वार विजय। काठमाडौँको 9वटा वडामा मतगणना जारी, 5मा बालेन शाहको अग्रता, बालेन शाह जित नजिक। रौतहटको फतुवा विजयपुरमा 41वटा बढी मतपत्र भेटिएपछि मतगणना स्थल बाहिर नाराबाजी। पोखरामा एमालेको पकड मानिएको ओडामा काङ्ग्रेसको शानदार जित। भरतपुर महानगरपालिकाको मेयरमा रेणु दाहाल जित नजिक। नेकपा एमालेलाई निकै ठुलो झड्का। भरतपुर महानगरपालिकाको मतगणनाको पछिल्लो अपडेट आयो, कस्तो छ यसबारे पुरा जानकारी। अन्तर्घात नभएको भए 400 भन्दा बढी पालिका जित्थ्यौँ, डाक्टर प्रकाश शरण महतको भनाई। कर्मचारी भनेर एमालेका प्रतिनिधिलाई मतपत्र भएको ठाउँमा छिराएपछि भरतपुर चितवनमा मतगणना स्थलमा लफडा मच्चियो हङ्गामा। निर्वाचनमा एमाले धाँधली गर्यो, काङ्ग्रेसका प्रवक्ता प्रकाश शरण महतको भनाई। ललितपुर महानगरपालिकामा प्रमुखमा चिरीबाबुको अग्रता कायमै, उपप्रमुखमा एमाले र गठबन्धन बीच फराकिलो मतान्तर। काङ्ग्रेसबाट 12,468 जना जनप्रतिनिधि निर्वाचित। एमाले यो निर्वाचनको सानो झापड खाएपछि थचक्कै बेन्चमा बसेको नेकपा माओवादी केन्द्रको निष्कर्ष। र एकाएक चितवनमा मच्चियो हङ्गामा, कर्मचारी भनेर एमाले प्रतिनिधिलाई मतपत्र भएको ठाउँमा छिराइदिएपछि जताततै निकै ठुलो हैलाखैला। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरू यति बेला युआर नेपाली युट्युब च्यानल हेर्दै हुनुहुन्छ। दर्शकबिन, यदि हाम्रो च्यानल युआर नेपालीसँग अझै पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शकबिन, तपाईहरूले हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ, कस्तो अवस्थामा हेर्दै हुनुहुन्छ, देशदेखि हेर्दै हुनुहुन्छ या विदेशदेखि हेर्दै हुनुहुन्छ? दर्शकबिन, यदि तपाईहरूले हामीलाई रेगुलर हेर्नुहुन्छ भने रेगुलर र पहिलोपटक हेर्दै हुनुहुन्छ भने पहिलोपटक भनी कमेन्ट बक्समा गई कमेन्ट गरी हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न पनि नभुल्नुहोला। दर्शकबिन, स्थानीय तह सदस्य निर्वाचन 2079 अन्तर्गत काठमाडौँ महानगरपालिकामा करिब 1,90,000 मत खसेकोमा आज साँझसम्म 1,37,452 मत गनेर सकिएको छ। सुरुदेखि नै अग्रता लिएका मेयरका उम्मेद्वार बालेन्द्र शाहले अहिलेसम्म अग्रता कायम गरेका छन्। 46,966 मतका साथ उनी अग्रस्थानमा रहेका छन्। यसैबीच दोस्रो स्थानमा रहेकी सत्तारूढ दल गठबन्धनकी उम्मेद्वार सिर्जना सिंहले 28,141 मत ल्याएकी छिन्। तेस्रोमा नेकपा एमालेका उम्मेद्वार केशव स्थापितले 27,286 मत ल्याएका छन्। दर्शकबिन, यति बेला काठमाडौँ महानगरपालिकामा बालेन्द्र शाहले जित्ने लगभग निश्चित भएको कतिपयले आकलन गरिरहेका छन्। दर्शकबिन, यसैबीच यता मुलुकभरका 753 स्थानीय तहमध्ये सोमबार साँझ 7:30 बजेसम्म 734 पालिकाको मतगणना सकिँदा नेपाली काङ्ग्रेस 322 पालिकाको प्रमुख जितेर पहिलो पार्टी बनेको छ। नेकपा एमाले 200 स्थानीय तहको प्रमुख जितेर दोस्रो स्थानमा रहँदा माओवादी केन्द्र 120 स्थान जितेर तेस्रो स्थानमा रहेको छ। जनता समाजवादी पार्टीले 29 पालिका प्रमुख जितेर चौथो स्थानमा रहँदा नेकपा एकीकृत समाजवादी पार्टीले 18 पालिका प्रमुख जितेर पाँचौं स्थान कब्जा गरेको छ। लोकतान्त्रिक समाजवादी पार्टीले 15 पालिका प्रमुख जितेर छैठौं स्थान कायम गर्दा राप्रपा नागरिक उन्मुक्ति पार्टी र राष्ट्रिय जनमोर्चाले 4-4 पालिका प्रमुख जितेका छन्। जनमत पार्टीले 2 पालिका र नेपाल मजदुर किसान पार्टी, जनता प्रगतिशील पार्टी र विवेकशील साझा पार्टीले पनि एक एक पालिका प्रमुख जितेर अस्तित्व कायम गरेको जानकारी प्राप्त भएको छ। यसैबीच यता जनकपुर धाम उपमहानगरपालिकाको मेयर पदमा स्वतन्त्र उम्मेद्वार मनोज कुमार शाह विजय भएका छन्। यो सँगै नेपालका दलहरूलाई ठूलो झड्का लागेको छ। शाहले 13,465 मत प्राप्त गरेर विजय भएका छन्। उनका निकटतम प्रतिद्वन्द्वी नेकपा एमालेका शिवशङ्कर शाहले 9,532 मत प्राप्त गरेका छन्। मेयरमा विजय भएका शाह नेपाली काङ्ग्रेसले गठबन्धनका तर्फबाट जसपालाई समर्थन गरेपछि स्वतन्त्र उम्मेद्वार बनेका थिए। मेयर पदमा गठबन्धनबाट उम्मेद्वार बनेका निवर्तमान मेयर लालकिशोर शाहले 5,194 मत ल्याएर चौथो स्थानमा रहेको जानकारी प्राप्त भएको छ।
दर्शकबिन, चितवनमा अन्तिम अन्तिम चरणमा भरतपुर महानगरपालिकामा मेयरमा उम्मेद्वार उठेकी रेणु दाहालले जित्ने निश्चित भएपछि निकै ठुलो लफडा मच्चिएको छ। चितवन मतगणना स्थलभित्र एमाले कार्यकर्ता प्रवेश गरेपछि भरतपुरको मतगणना स्थलमा भीषण लफडा भएको हो। एमालेका गणना प्रतिनिधि प्रताप नाम गरेका व्यक्तिलाई प्रहरीले कर्मचारी भन्दै मत निर्वाहको जालीभित्र पठाएपछि विवाद चर्किएको छ। ती प्रतिनिधिले कर्मचारीका रूपमा मतपत्र पट्याउन थालेपछि अरू दलका प्रतिनिधिले विरोध जनाएका थिए। उनलाई प्रहरीले नियन्त्रणमा लिएको छ। एमाले उनको रिहाईपछि मात्रै मतगणना हुनुपर्ने अडान राखेर गणना कार्यलाई अगाडि बढाउन दिएको छैन। एमालेका जिल्ला अध्यक्ष रामप्रसाद नेउपानेले नियत बस नभई आफ्ना प्रतिनिधि झुक्किएर जालीभित्र गएको दावी गर्दै यसलाई ठूलो विषय नबनाउन आग्रह गरेका छन्। 5 वर्षअघि रेणु दाहाल पराजित हुने पक्का पक्की भएपछि माओवादी कार्यकर्ताले मतपत्र च्यातेका थिए। मतपत्र च्यातिएपछि पुनः मतदान गराएर एमाले उम्मेद्वार देवी ग्यावलीलाई पराजित गरिएको थियो। यसपटक एमालेका प्रमुखका उम्मेद्वार विजय सुवेदीलाई उनी दाहालले 10,000 मतान्तरले पछाडि पारेकी छिन्। दर्शकबिन, यति बेला भरतपुर महानगरपालिकामा यति बेला भीषण आन्दोलन चर्किएको जानकारी प्राप्त भएको छ। दर्शकबिन, अन्ततः भरतपुर महानगरपालिकाको मेयरमा रेणु दाहाल जित नजिक पुगेकै छिन्। भरतपुर महानगरपालिकाको मेयरमा नेकपा माओवादी केन्द्रकी उम्मेद्वार रेणु दाहाल जित नजिक पुगेको हुन्। सोमबार अपराह्न 4:30 बजेसम्म 1,13,877 मत गणना भइसकेको छ। अब 13,659 मत गन्न बाँकी छ। दाहालले 10,926 मतको अग्रता लिएकी छिन्। मुख्य निर्वाचन अधिकृतको कार्यालयका अनुसार दाहालले 45,973 मत पाएकी छन्। उनका प्रतिस्पर्धी नेकपा एमालेका विजय सुवेदीले 35,047 मत पाएका छन्। त्यस्तै स्वतन्त्र उम्मेद्वार जगन्नाथ पौडेलले 13,966 मत पाएका छन्। उनले काङ्ग्रेसबाट बागी उम्मेदवारी दिएका थिए। उपमेयरमा भने गठबन्धनबाट नेपाली काङ्ग्रेसका उम्मेद्वार चित्रसेन अधिकारीको जित सुनिश्चित भएको जानकारी प्राप्त भएको छ। दर्शकबिन, उनले 46,988 मत पाएका छन् भने प्रतिस्पर्धी राप्रपाकी हिमला गुरुङले 27,595 मत पाएको जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसैबीच यता काठमाडौँ महानगरपालिकाको मतगणना जारी छ। अहिले 9वटा वडाको मतगणना जारी रहेको छ। वडा नम्बर 9, 10, 13, 14, 15, 20, 21, 22 र 26मा मतगणना भइरहेको छ। जारी मतगणना स्थलमा स्वतन्त्र उम्मेद्वार बालेन्द्र शाहले वडा नम्बर 9, 10, 13, 14 र 26मा अग्रता लिएका छन्। यस्तै वडा नम्बर 15मा काङ्ग्रेसकी उम्मेद्वार सिर्जना सिंहले अग्रता लिएकी छिन् भने वडा नम्बर 20, 21, 22मा एमाले उम्मेद्वार केशव स्थापितले अग्रता लिएका छन्। वडा नम्बर 9मा 7,580 मत खसेको थियो। त्यहाँ बालेन्द्र शाहले अहिलेसम्म 3212 मत ल्याएका छन्। सिर्जना सिंहले 1346 मत लिएकी छिन् भने केशव स्थापितले 1094 मत ल्याएका छन्। वडा नम्बर 10मा 7110 मत खसेकोमा बालेन्द्र शाहले 2683 मत ल्याएका छन्। सिर्जना सिंहले 1788 मत ल्याएको जानकारी प्राप्त भएको छ। यसैबीच केशव स्थापितले 1107 मत ल्याएको जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसैबीच यता काठमाडौँ महानगरपालिकामा पुनः मतगणना गर्न माग गर्दै गठबन्धनका तर्फबाट निवेदन परेको छ। काठमाडौँ महानगरपालिकाको मतगणना पुनः दोहोऱ्याउन माग गर्दै महानगरपालिकामा गठबन्धनका तर्फबाट नेकपा एकीकृत समाजवादीका उम्मेद्वार पदका उम्मेद्वार रामेश्वर श्रेष्ठले निर्वाचन अधिकृतको कार्यालयमा निवेदन दिएका छन्। उनको निवेदन दर्ता नम्बर 67मा दर्ता भएको छ। उम्मेद्वार श्रेष्ठले मतगणनाका क्रममा उपमेयर पदमा आफ्नो चुनाव चिन्ह कलम र रुखमा समेत मत सङ्केत गरिएका मतपत्रहरू बदर गरिएकोमा विरोध जनाएका छन्। उनले स्थानीय तह निर्वाचन ऐन 2073 को दफा 51(1) को हवाला दिँदै यसरी उपमेयरमा कलम र रुखमा छाप लागेका मतपत्र रुखमा उम्मेद्वार नै नभएकाले कलममा मत दिएको मान्यता दिई सदर गर्नुपर्ने माग गरेका छन्। उनले निवेदनमा रुख र कलममा छाप लागेका मतपत्रलाई बदर गरिँदा आफूले पाएको वैध मत समेत बदर गरिएको जिकिर गर्दै यसले उपविजेता हुने उम्मेद्वार विजेता बन्ने र जित्ने उम्मेद्वार उपविजेता हुने अवस्था आएको दावी उनले गरेका छन्।
दर्शकबिन, यसैबीच यता निर्वाचन आयोगले मतगणना सम्पन्न भएका पालिकामा नेकपा एमालेका 11,597 जना उम्मेद्वार विजय भएको जानकारी दिएको छ। गत वैशाख 30 गते भएको स्थानीय तह निर्वाचनमा उनीहरू प्रमुख, अध्यक्ष, उपप्रमुख, उपाध्यक्ष, वडा अध्यक्ष, महिला सदस्य, दलित महिला सदस्य र सदस्य पदमा निर्वाचित भएका।